दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। निर्णायक भनिएको प्रमुख दलहरूको बैठकले पनि निष्कर्ष दिन नसकेपछि अब के हुन्छ भन्ने अर्को अन्यल थपिएको छ। विपक्षी मोर्चामा आबद्ध दलका नेताहरूले आजबाट दोस्रो चरणको आन्दोलन गर्ने बताएका छन् भने अब संविधान सभामा जुन प्रक्रिया छ, कांग्रेस एमाले त्यो प्रक्रियालाई अगाडि बढाउँछन् अथवा त्यसलाई अझै स्थगनकै रूपमा राखेर सहमतिको निम्ति प्रयास जारी राख्छन्, यो प्रश्न तपाई हाम्रो अगाडि छ। र संविधान कहिले आउँछ भन्ने प्रश्न त छँदैछ। यिनै मुद्दामा केन्द्रित रहेर आज हामी छलफल गर्न गइरहेका छौं। लगातारका वार्ताहरूमा सहभागी हुँदै आउनुभएका नेपाली कंग्रेसका नेता रमेश लेखक आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अब हिजो बालुवाटारमा वार्ता भयो, तपाईँ पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो। त्यसमा एउटा अपेक्षा के गरिएको थियो भने अब कुनै न कुनै बिन्दुमा गएर सहमति गरिन्छ कि भन्ने अपेक्षा थियो। नेताहरूले पनि त्यो भनेका थिए, तर त्यो हुन सकेन। के भएको हो त्यहाँ?
वास्तवमा यहाँले भन्नुभएको जस्तो हिजोको बैठक दोस्रो औपचारिक बैठक थियो। प्रारम्भमा एकचोटि औपचारिक बैठक भयो 5-7 दिन पहिला, बीचमा अनौपचारिक बैठकहरू भएका थिए र हिजो अर्को औपचारिक बैठक भएको थियो। त्यो बैठकमा सबैका अपेक्षाहरू सकारात्मक थिए र हामीले पनि के सोचेका थियौँ भने अलिकता विषयवस्तुमा पनि छलफल हुन सकोस् र अलिक गम्भीरतापूर्वक हिजोको बैठकमा छलफल हुन सकोस् भन्ने लागेको थियो। हालाकि के छलफल त भयो, कुराकानी भए, तर कुनै ठोस निष्कर्ष हिजोको बैठकमा निस्किन सकेन। त्यसो भएको हुनाले हिजोको बैठक आज बिहान 8 बजे सम्माननीय प्रधानमन्त्रीजी र 30 दलीय मोर्चाका संयोजक प्रचण्डजीका बीचमा दुईजनाले छलफल गर्ने र त्यो छलफलपछि अर्को बैठकका निमित्त एउटा दृष्टिकोण बनाउने भन्ने निष्कर्षका साथ हिजो बैठक टुङ्गियो। अब आज दुईजना नेताहरू अहिले बसिराख्नु भएको छ। अब त्यसबाट के निष्कर्ष निस्किन्छ हेर्नुपर्छ।
तर खास त्यहाँ कुरा चाहिँ के भयो, अड्क्यो कहाँनिर?
होइन, हिजो वास्तवमा के भने अब हिजोको स्थिति के भने 30 दलीय मोर्चाको साथीहरू आउनुभयो। अब उहाँहरू आफ्नो मोर्चाभित्र छलफल गर्दा कुनै वाद विवाद भएर तनावको स्थितिमा हुनुहुन्थ्यो या उहाँहरूलाई कुन खालको तनावको मनस्थितिमा अथवा मनोविज्ञानमा हुनुहुन्थ्यो थाहा भएन। कुरा प्रारम्भ गर्दाखेरि चाहिँ त के भने विषयवस्तुमा प्रवेश हुनै लागेको थियो। अलिकता उप प्रधानमन्त्री वामदेवजीले के कुरा राख्नुभयो। कुरा राख्दा उहाँले नेपाली काङ्ग्रेस एमालेको अब 30 बुँदे हामीले प्रस्तुत गरेका छौँ, त्यसमा समसामयिक परिमार्जन परिवर्तन के गर्नुपर्छ त्यसका बारेमा पनि छलफल गरौँ, आन्दोलनमा नजाउँ, आन्दोलनले काहीँ पनि पुर्याउँदैन, आखिर संविधान बनाउने कुरा हो, सहमतिमै संविधान बनाऊ भनेर भनिराखेका स्थिति थियो। त्यसपछि अलि प्रचण्ड कमरेडले कुरो राख्दाखेरि यो 9 बुँदे जुन प्रस्ताव छ काङ्ग्रेस एमालेको, त्यसका बारेमा उहाँ धेरै ज्यादा आक्रोशित भएको स्थिति देखियो। अब त्यो 9 बुँदेको कुरा सुन्ने बित्तिकै त्यति आक्रोशित हुने कुरा थिएन। वार्तामा आफ्ना आफ्ना दृष्टिकोण सबैले राख्ने, उहाँहरूले आफ्नो दृष्टिकोण राख्नुहुन्छ, हामीले आफ्नो दृष्टिकोण राख्छौँ। त्यहाँनिर उहाँ अलिकता तनावमा नै आउनु भएको थियो जस्तो मैले अनुभूति गरेँ। उहाँको प्रस्तुति देख्दा कस्तो देखियो भने तनावको मनोविज्ञानबाट निर्देशित हुनुहुन्थ्यो जस्तो लाग्यो।
भनेपछि विपक्षी मोर्चामा आबद्ध दलहरू जो जो हुन् उनीहरू बीचको आपसी अन्तर्द्वन्द्व या तनावका कारण हिजो फ्रुटफुल हुन सकेन
के भयो, उहाँहरू चाहिँ त आफ्नो आन्तरिक छलफलमा बस्दै गर्दाखेरि कुनै खालको तनावमा भयो र त्यो तनावको त्यहाँ चाहिँ त अभिव्यक्ति भयो कि जस्तो मलाई लाग्यो।
असर।
तर जे होस् निष्कर्ष त्यति नराम्रोसँग टुङ्गिएन।
तर एउटा विभिन्न तहमा अनौपचारिक तहका कुराकानीहरू, बैठकहरू, छलफलहरू भएर मात्रै त्यो दोस्रो चरणको औपचारिक बैठक बसेको हो।
प्रारम्भमा के त्यस्तो देखिएको
अब अनौपचारिक तहमा एक किसिमको अन्डरस्ट्यान्डिङ नभइकनै त्यहाँ बसेको रहेछ भन्ने थाहा भयो। त्यसो भए
होइन, अनौपचारिक तहमा कुनै ठोस निष्कर्ष त निस्केको थिएन। तर जस्तो काङ्ग्रेस र माओवादीका बीचमा पनि संवाद भयो, काङ्ग्रेस र मधेस आधारित दलहरूका बीचमा, मधेसी मोर्चाका बीचमा पनि संवाद भयो, काङ्ग्रेस र एमालेको बीचमा संवाद भयो, एमाले र माओवादीका बीचमा संवाद भयो, सबै कोणबाट द्विपक्षीय संवादहरू भए। ती संवादहरूले विभिन्न खालका छलफलहरू भए। त्यसमा खास गरेर दुईटा कुराहरू मूलभूत रूपमा भयो भन्ने मलाई लाग्छ। एउटा कुरा त के भयो त भन्दा आफ्ना दृष्टिकोणहरू खुलेर चाहिँ त एकाअर्कालाई बुझाउने बुझ्ने प्रयासहरू र आफ्ना भित्रका चाहिँ त पीडाहरूको पनि अभिव्यक्तिहरू भए, नम्बर एक। अर्को कुरा के भयो भने संविधानका अन्तर्वस्तुमा कहाँ कहाँनिर समस्या छ, समस्या भएका ठाउँमा के विकल्पहरूमा पनि कुराहरू भएका हुन्।
तर ठोस निष्कर्ष त निस्किसकेका थिएन। तर तमाम विकल्पहरूमा कुरा भएको हुनाले हिजोको बैठकमा पनि विषयवस्तुमै प्रवेश गरेर विकल्पहरूका बारेमा छलफल गर्न पाएको भए त्यो सकारात्मक र परिणाममुखी हुन्थ्यो। त्यसो नभएर प्रारम्भमै अलिकता छलफल चाहिँ त अर्कै दिशातिर गएको हुनाले हिजो नै कुनै निष्कर्ष निस्किन सकेन। तथापि अन्तमा सकारात्मक ढङ्गले टुङ्गियो र आज चाहिँ त दुईजना नेता बस्ने भन्ने निर्णयका साथ टुङ्गियो।
अब एउटा कुरा, जस्तो लगातारको यो सहमतिको प्रयास सफल हुन नसकेर नै संविधान सभामा प्रक्रिया सुरु गरिया हो, होइन? तपाईँ पनि समितिको संयोजकै हुनुहुन्छ। अब विपक्षी दलहरूले पनि सत्ता पक्षसँग सहमति नहुने देखेर नै उनीहरू पनि आन्दोलनमै गएका हुन्। अब फेरि किन चाहिँ यो नहुने बाटोतर्फ किन लाग्ने?
होइन, एउटा कुरा के हो भने वास्तवमा पछिल्लो समयमा एउटा सकारात्मक कुरा के भयो भने 30 दलीय मोर्चा आन्दोलनमा गएको थियो। उहाँहरूले एक चरणको आन्दोलन गर्नु पनि भयो। अब त्यो प्रचारात्मक अथवा आमसभाको रूपमा जे जस्तो भए पनि आन्दोलन गर्नुभयो, तर आन्दोलनबाट फेरि फर्केर उहाँहरू वार्तामा आउनु भएको छ भने यतातिर काङ्ग्रेस एमालेको मोर्चाले पनि संविधान सभामा बहुमतका आधारमा निर्णय गर्ने प्रक्रिया अगाडि बढिसकेको कुरालाई पनि रोकेर स्थगन गरेर सहमतिकै प्रयास गरौँ त सहमतिमै संविधान बनाऊ भन्ने प्रयत्न भएको छ। यो दुईटै प्रयास भनेको सकारात्मक कुरा हो, किनभने हामीले पटक पटक भन्दै आएको कुरा के हो त भन्दा हाम्रो पहिलो प्राथमिकता भनेको सहमतिमै संविधान बनाउने हो। के गरी सहमति हुन सकेन भने मात्रै प्रक्रियामा जाने भनेको, त्यसैकारण अझै सहमतिको प्रयास गरौँ भन्ने कुरा हो।
त्यही त, सहमतिको प्रयासको निम्ति कहिलेसम्म प्रयास गर्ने भन्ने हो? संविधान सभामा प्रक्रिया सुरु गरेको त ती सबै प्रयासहरू असफल भएर न हो। फेरि किन चाहिँ हामी जुन चिज हुँदैन, सम्भव छैन, त्यसका पछि लाग्ने? तपाईँहरू आफै भन्नुहुन्छ 100% कन्सेन्सस भन्ने चिज एब्सोल्युट त्यो कहीँ पनि सहमत
होइन, बुझेँ, होइन 100% त हुँदै हुँदैन। अब कमसेकम चाहिँ त के भने दोस्रो जनआन्दोलनका साझेदार पार्टीहरू अथवा चाहिँ त दोस्रो जनआन्दोलनका सहभागी पार्टीहरू, त्यसपछि विस्तृत शान्ति सम्झौतासँग जोडिएका मूल पक्षहरूका बीचमा सहमति नै भएर जाओस् भन्ने एउटा सदाशयतापूर्ण प्रयास हो। तर एउटा कुरा के हो त भन्दाखेरि वास्तवमा सहमतिमा जान नसकिने कुरा पनि होइन। जस्तो भनौँ न, अब तपाईँ कन्टेन्टकै कुरा गर्नुभयो भने पनि अब चारवटा विवादित विषयमा तीनवटामा समस्या छैन, अब त्यसमा डिटेलमा विस्तृत गइराख्नु परेन, समय धेरै लाग्छ। एउटै विषय संघीयताको कुरा हो। संघीयतामा पनि कुरो गर्दै आउँदाखेरि तीनवटा विषयमा विवाद रह्यो। एउटा कुरा नाममा विवाद रह्यो, त्यसलाई चाहिँ त प्रदेश सभालाई दिइदिने भनेर त्यो विवाद पनि टुङ्ग्याउन सकिन्छ र त्यसमा पनि धेरै समस्या छैन। वास्तवमा हामीले अधिकार सम्पन्न प्रदेश भन्दैछौँ, स्वायत्त प्रदेश भन्दैछौँ, सबै अधिकार प्रदेशलाई हुन्छ भन्छौँ, तर उसले आफ्नो नामसम्म आफै राख्न पाउँदैन भन्ने मान्यता पनि हुनसक्छ, हुँदैन नि। त्यसकारण त्यो पनि ठुलो कुरा भएन। त्यसपछि सङ्ख्याको कुरा छ। सङ्ख्या हामीले 7वटा प्रस्ताव गरेका छौँ। त्यो 7वटालाई पनि थोरै तलमाथि गरेर पनि राम्रोसँग मिलाउन सकिन्छ भने त्यसमा पनि धेरै समस्या रहेन। अब कुरा सीमाङ्कनको छ। सीमाङ्कनको कुरा गर्दै जाँदाखेरि पूर्वका तीनवटा जिल्ला चाहिँ त झापा, मोरङ र सुनसरीको कुरा उठ्छ र सुदूरपश्चिमका कैलाली र कञ्चनपुर दुईटा जिल्ला कुरा उठ्छ। मैले त के भन्ने गरेको छु भने वास्तवमा मधेस आधारित दलहरूसँग छलफल गर्दा पनि यो प्रस्ताव हामीले राख्यौँ पनि त्यहाँ पनि। र मैले एउटा कुरा के आग्रह गरिराखेको छु र के देखाएको छु भने अब यसरी आफआफ्नो कुरालाई समाति राख्ने हो भने हामी कहीँ पनि पुग्दैनौँ, होइन? त्यसो भएको हुनाले यसो गरौँ त, दुई ठाउँमा मूल रूपले समस्या देखियो, त्यो दुई ठाउँमा जनमत सङ्ग्रह गरिदिउँ। आखिर जनमत सङ्ग्रह भनिसकेपछि कुरा के हो त भन्दाखेरि हामीले के भन्छौँ भने जनता सार्वभौम छ, जनताको निर्णय अन्तिम हुन्छ, मुलुकका सबै विषयमा निर्णय गर्ने अधिकार जनताले राख्छ, जनताको निर्णय सर्वोपरि छ भनेर जब हामी भनिराखेका छौँ भने त्यो भाषणमा मात्रै त्यो कुरालाई नराखौँ नि त, व्यवहारमा पनि देखाउँ त। हामी मिल्न सकेनौँ, उदाहरणका लागि झापा मोरङ सुनसरीका लागि मिल्न सकेनौँ या कैलाली कञ्चनपुरका लागि मिल्न सकेनौँ। एउटा विचार सुदूरपश्चिम एउटै प्रदेश बनाउनुपर्छ, कैलाली कञ्चनपुर शुद्ध हुनुपर्छ भन्छ। एउटा विचार चाहिँ त कैलाली कञ्चनपुरलाई चाहिँ त तराईको प्रदेशमा राख्नुपर्छ भन्छ। हामी कुनै हालतले मिल्न सक्ने स्थिति भएन भने उत्तम विकल्प के हो त भने जनमत सङ्ग्रहमा जाउँ, त्यहाँको जनताले जे भन्छ त्यो निर्णय गरौँ। अब यो कुरो त मान्नु पर्यो।
अब संघीयताको विवादमा सबै चिज मिलेर यो मोरङ, झापा, सुनसरी ती तीन जिल्ला त्यहाँका र सुदूरपश्चिमका जो दुई जिल्ला छन् त्यो मात्रै विवाद सुल्टिन बाँकी हो। अब
होइन, अहिले त्यही भनिएको छ, अरू ठाउँको विवाद त्यसरी मुखरित भएर आएको छैन जसरी कैलाली कञ्चनपुर, किनभने कैलाली कञ्चनपुरमा तपाईँको चाहिँ त एक महिनासम्म गएकै संविधान सभामा 30 दिन लामो आन्दोलन भएको हो नि। त्यो आन्दोलनबाट फेरि पछि सहमति भएर त्यो आन्दोलन समाप्त भएको हो भने एकदमै त्यो विषय मुखरित भएर आएको छ सतहमा, देशभरि एउटा व्यापक चर्चाको विषय बनेको छ भने पूर्वको झापा मोरङ सुनसरी पनि विषयवस्तु त्यसरी मुखरित भएर आएको छ। त जे कुरा देखेको छ त्यसलाई सम्बोधन गर्ने हो नि। अहिले अरू कुरा देखियो भने त्यही सिद्धान्तलाई अरू ठाउँमा पनि लागू गरौँला।
तर प्रश्न के पनि छ भने तपाईँले जनमत सङ्ग्रहको कुरा उठाउँदाखेरि त्यहाँ अब अखण्ड सुदूरपश्चिमका नाममा मात्र आन्दोलन होइन, थरुवट प्रदेशका पक्षमा पनि आन्दोलन भएको हो होइन, त्यहाँ अखण्ड सुदूरपश्चिमको विरोध पनि त भएको हो नि। अब यसकारण हामी यो पनि कुरा गर्छौँ कि अब सीमान्तकृत अल्पसंख्यकहरूलाई हक अधिकार दिनुपर्छ पनि हामी भन्छौँ। अब त्यहाँ अब जनमत सङ्ग्रह गरेर बहुमतको आड देखाएर अथवा कुनै निर्णय भएर अल्पसंख्यक मान्छेको जुन उसको हक अधिकारको कुरा हो त्यसलाई सधैँका निम्ति दबाइदिउँ भन्ने आवाज कतिको जायज हुन सक्छ?
त्यसो यसो गरौँ न त, म अर्को एउटा कुरा आग्रह गर्न चाहन्छु। हामीले त्यो पनि प्रस्ताव राखेका छौँ। अर्को एउटा कुरा के छ त भन्दा हामीले गएको संविधान सभामा पनि चर्चा गरेका छौँ, छलफल गरेका छौँ। यो संविधान सभामा पनि त्यो विषयमा चर्चा छलफल भएको छ। गएको संविधान सभामा संघीयतामा कुरा नमिलिसकेपछि एउटा आयोग बनाउने काम भएको छ र त्यो आयोगले पनि त्यो कुरालाई लिपिबद्ध गरेको छ, लेखेको छ। गएको संविधान सभाको यो राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको अवधारणामा पनि प्रष्ट रूपले लेखिया छ। के लेखिया छ त भन्दा प्रदेशहरूको रचना गर्दै गर्दा प्रदेशहरूको रचनाभित्र यदि कुनै ठाउँ जातीय या भाषिक रूपले कुनै एउटा समुदायको बाक्लो उपस्थिति छ भने त्यस्तोमा चाहिँ त विशेष संरचना बनाउन सकिन्छ भनेको छ। म के आग्रह गर्न चाहन्छु भने यसो गरौँ न त, कैलाली कञ्चनपुरमा यहाँले भन्नुभएको जस्तो थारू समुदायको डङ्गरा थारू पनि छन्, राणा थारू पनि छन् हो। डङ्गरा र राणा समुदायको बाक्लो उपस्थिति भएको ठाउँमा संरक्षित क्षेत्र घोषणा गरिदिउँ हो। संरक्षित क्षेत्र घोषणा गरेर त्यहाँ अधिकार दिइदिउँ। के अधिकार चाहिन्छ? जस्तो उदाहरणका लागि शिक्षामा चाहिँ त विशेष किसिमका अधिकारहरू दिउँ, छात्रवृत्तिका अधिकारहरू दिउँ, थारू भाषामै स्कुल सञ्चालन हुने गरेर स्कुलहरू स्थापना गरौँ, थारू एकाडेमी स्थापना गरौँ, त्यसपछि रोजगारीमा विशेष अधिकार दिउँ, स्वास्थ्यमा विशेष अधिकार दिउँ, त्यो ठाउँमा चाहिँ त अस्पताल आदि इत्यादिका के के प्रबन्धहरू गर्नुपर्छ गरौँ हो। भाषाको उत्थानका लागि के गर्नुपर्छ, थारू संस्कृतिको उत्थानका लागि के गर्नुपर्छ त्यो ठाउँमा गरौँ। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने संसारमा कुनै पनि जातीय, कुनै पनि भाषाको, कुनै पनि संस्कृतिको उत्थान भूगोल दिएर भएको छैन, बरु के हो त भन्दा अधिकार दिएर हुन्छ, अवसर दिएर हुन्छ। त्यसकारण अवसर र अधिकार दियो। अवसर र अधिकार केले दिन्छ त भन्दा संरक्षित क्षेत्र बनाएर दिन्छ। हामीले संरक्षित क्षेत्रको पनि प्रस्ताव राखिराखेका छौँ, हामीले जनमत सङ्ग्रहको पनि प्रस्ताव राखिराखेका छौँ, तर अब 30 दलीय मोर्चा त्यो कुरा सुन्न तयार छैन, मान्न तयार छैन।
तपाईँहरूले यहाँनिर एउटा अर्को गम्भीर प्रश्न के पनि लगाइन्छ भने जस्तो तपाईँहरूको कङ्ग्रेस एमालेको जुन गठबन्धन छ त्यसले चाहिँ हिमाल पहाड तराईको कुरा गरिरहँदा अब उतातिर शेरबहादुर देउवा लगायत तपाईँ लगायत अब काङ्ग्रेस एमालेका इभन यतिसम्म कि ए माओवादी लेखराज भट्ट समेत त्यहीँ हुनुहुन्छ होइन। अब उहाँहरू चाहिँ हिमाल पहाड तराई भनेर कैलाली कञ्चनपुरलाई छोड्न चाहनुहुन्न। यतातिर झापातिर अब केपी ओली, कृष्ण सिटौलाहरू उहाँहरू हुनुहुन्छ। यो एउटा नेताहरूको व्यक्तित्वको टकराव पनि त्यसमा जोडियो। र यदि तपाईँहरू साँच्चै नै हिमाल पहाड तराई हुनुपर्छ, नेपालको भूभाग संहिता त्यो हिसाबमा हुनुपर्छ भन्ने चाहनुहुन्छ भने सप्तरीदेखि पर्सासम्म तपाईँहरूले किन छुट दिएको त, त्यहाँ तपाईँहरूलाई किन हिमाल पहाड चाहिएन भन्ने यो एउटा प्रश्न छ।
यो बडो महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनुभयो। यसका बारेमा म दुईटा कुरा आग्रह गर्न चाहन्छु। एउटा के हो त भन्दाखेरि हिमाल पहाड तराई गरेर मिलाउँदा पनि बिग्रिँदैन, मिलाउँदा हुन्छ भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा सप्तरीदेखि पर्सासम्म र परासीदेखि कर्णाली बर्दियासम्म दुईटा प्रदेश बनाउने कुरा भयो। किन भयो त भन्दा विगतमा हामीले एउटा सम्झौता गर्यौँ, सहमति गरेका छौँ। के सहमति गरेका छौँ भने मधेसमा चाहिँ त मधेस प्रदेश रहने व्यवस्था गरिने छ भनेर जब मधेस आन्दोलन भयो त्यो प्रस्ताव गरियो। त्यसो भएको हुनाले जहाँनिर मधेसको समुदायको बाक्लो उपस्थिति छ त्यहाँनिर चाहिँ त मधेसमै पनि प्रदेश बनाऊ भनेर चाहिँ त त्यो गरिएको हो। त्यसो भए हुनाले म अर्को मेरो आग्रह के हो भने यो देशमा दुई तीनवटा दृष्टिकोणहरू आएका छन् संघीयताको बारेमा। एउटा दृष्टिकोण अहिले यहाँले भन्नुभएको जस्तो उत्तर दक्षिण चिर्नुपर्छ, सबै प्रदेशहरूमा हिमाल पहाड तराई राख्नुपर्छ भन्ने एउटा विचार छ। एउटा विचार कस्तो छ त भन्दा तराई र मधेस के अरे पहाडलाई जोड्नुहुन्न, तराई पहाड र हिमाल जोड्नुहुन्न, तराईमा बेग्लै बनाउनुपर्छ, पहाडमा बेग्लै बनाउनुपर्छ भन्ने अर्को विचार छ। मूलत है यो दुईटा विचारका बीचमा साझा विचार के हुन सक्छ त भन्दाखेरि सबै ठाउँमा हिमाल पहाड तराई पनि नजोड्ने, तर सबै ठाउँमा फेरि जोडेर नजाने, अथवा दुईटै विचारलाई बोक्ने। जस्तो भनौँ न, अब मधेसमा पनि चाहिँ त बेग्लै प्रदेश हुन्छ भन्ने हाम्रो सम्झौता छ, बेग्लै प्रदेश पनि हुने भयो। अनि चाहिँ त जहाँ जहाँनिर चाहिँ त हिमाल पहाड र तराई जोडेर जान सकिन्छ त्यहाँनिर जोड्ने भन्ने सिद्धान्तकै आधारमा यो 7 प्रदेश आएको नम्बर 1। अर्को कुरो कहिलेकाहीँ म पनि सुन्छु, जस्तो माओवादीकै साथीहरूबाट पनि मैले यदा कदा व्यक्तिगत रूपले कुरा गर्दाखेरि के सुन्ने गरेको छु भने, ल तपाईँहरू हिमाल पहाड तराई जोड्ने भन्ने, अनि पूर्वमा चाहिँ त झापा मोरङ सुनसरी पहाड र हिमालसँग जोड्ने, बीचमा चाहिँ त यो सप्तरीदेखि पर्सासम्म किन नजोड्ने, अनि चाहिँ त उतापट्टि पश्चिममा पनि, अनि चाहिँ त तपाईँ सुदूरपश्चिममा कैलाली कञ्चनपुर जोड्ने, अनि परासीदेखि बर्दियाको भाग किन नजोड्ने हिमाल पहाड तराईसँग भन्ने माओवादीका साथीहरूको भनाइ छ। म के आग्रह गर्न चाहन्छु भने माओवादीका जति पनि साथीहरूको यो आग्रह छ नि, यसलाई सम्मान गर्नुपर्छ र उहाँहरूले आफ्नो पार्टीभित्र कुरा गरेर यसलाई माओवादीकै दृष्टिकोण बनाउनु भयो भने म सबैभन्दा पहिला समर्थन गर्छु। म अहिले घोषणा गरिदिन्छु, यदि हामीले गल्ती गरेका छौँ, यदि माओवादीलाई त्यसो लाग्छ, म माओवादीका साथीहरूबाट यो सुन्ने गरेको छु, यहाँले जुन भनिरहनु भएको छ व्यक्तिगत रूपले बस्दा उहाँहरू भन्नुहुन्छ, व्यक्तिगत होइन, कहिलेकाहीँ उहाँहरूको नेताहरूले पनि यसो सङ्केत गर्नुहुन्छ।
होइन, हिमाल पहाड तराईको एजेन्डा त तपाईँहरूको हो नि।
होइन भने नि त एजेन्ट होइन, हाम्रो पार्टीभित्र त्यो विचार थियो, अहिले पनि छ, तर हाम्रो पार्टीभित्र कुन विचार बलवती भयो, कुन विचार चाहिँ त बहुमतमा रह्यो, अथवा पार्टीले के दृष्टिकोण बनायो त भन्दा होइन, हिजो मधेसमा आन्दोलन हुँदै गर्दा मधेसमा पनि प्रदेश रहन्छ भनेर हामीले सम्झौता गरेका छौँ। हाम्रै नेता आदरणीय गिरिजाप्रसाद कोइरालाजीले सम्झौता गर्नुभएको, उहाँ अहिले हुनुहुन्न, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले गर्नुभएको सम्झौतालाई पनि हामी सम्मान गर्छौँ र मधेसमा पनि प्रदेश रहने व्यवस्था गर्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसकारण हाम्रो हिमाल पहाड र तराईको दृष्टिकोणलाई हामीले खण्डित गर्यौँ, मानेनौँ, छोड्यौँ भने। तर अब माओवादीको यस्तो विचार आउँछ भने त्यसो हामीले गल्ती गरेका छौँ भने पनि उहाँहरूले करेक्सन गर्दा त्यो मुद्दालाई उहाँहरू बरु नेतृत्व गरून्, हामी समर्थन गर्न तयारै छौँ, त्यो बेग्लै कुरा भयो। तर म एउटा कुरा यहाँलाई के आग्रह गर्न चाहन्छु भने जुन मैले जनमत सङ्ग्रहको अघि कुरा गरेँ नि, यहाँले भन्नुभयो नि अब तपाईँहरू सिँगै सुदूरपश्चिमको एउटा प्रदेश बनाउन चाहनुहुन्छ, थारूहरू चाहिँ त कैलाली कञ्चनपुरलाई यता ल्याउन चाहन्छन्, हो त्यसै कारण जनमत सङ्ग्रह चाहियो भने हो नि त। त्यसै कारण किन चाहियो त भन्दा जब विवाद यसरी उठेको छ कि हामी राजनीतिक छलफलका मार्फत विवादलाई समाधान गर्न सकिराखेका छैनौँ, हामीले आपसमा चाहिँ त सहमति गरेर विवादलाई समाधान गर्न सकिराखेका छैनौँ भने त्यसको अन्तिम उपाय के हो त?
मैले त्यही त फेरि भने, जनमत सङ्ग्रह भनेको पनि बहुमतको वकालत गर्ने त हो नि।
होइन, कुरा सुन्नु न, के गर्ने त भन्नु पर्यो नि त। जस्तो एकछिनका लागि हिजो मैले एक ठाउँमा सार्वजनिक रूपले बोले, ए नेकपा माओवादी र मधेसी मोर्चाले अथवा अहिलेको 30 दलीय मोर्चाले एउटा कुरा भनिदिनु पर्यो। के भनिदिनु पर्यो त भन्दा विषयवस्तुमा हामी सहमत हुन सकेनौँ, यथार्थ। अब जब हामी विषयवस्तुमा सहमत हुन सकेनौँ भने संविधान सभाको बहुमत पनि मान्दिन, जनताका बीचमा गएर जनताले दिने जनमत सङ्ग्रहको नतिजा पनि मान्दैन भनेपछि कसले भनेको मान्ने हो त्यो भनिदिनु पर्यो नि त। के हो त
त्यही त अब उहाँहरूले त के उठाइरहनु भएको छ भने 12 बुँदे जुन समझदारी भयो, विस्तृत शान्ति सम्झौतादेखि बीचमा भएका विभिन्न सम्झौताहरू, यसै गरी अब यो शान्ति प्रक्रियाका हामी सहयात्री, त्यसको भावना स्पिरिट जो हो त्यसलाई एड्रेस गर्नु पर्यो।
र
त्यो चाहिँ तपाईँहरू जसरी अहिले सँगै बसेर छलफल गर्दै हुनुहुन्छ त्यही टेबलबाट हल हुने हो। उहाँहरूले त त्यही कुरा त गर्नुभयो नि।
म तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरा सुनाऊ। संसारमा अहिले जनमत सङ्ग्रहका मार्फत मुलुक विभाजन हुँदैछन्। मुलुकमा जब कुनै देशमा कुनै देशको कुनै भूभाग यो देशमा रहने कि नरहने भन्ने निर्णय गर्नु पर्यो भने केले गरिँदैछ? जनमत सङ्ग्रहले गरिँदैछ। संसारभरिको ट्रेन्ड हो यो।
हामीसँग त्यो क्राइमियाको उदाहरण छ, युक्रेनको।
होइन, युक्रेनको उदाहरण छ, हामी कहाँ चाहिँ त अरू पनि उदाहरणहरू छन्, जस्तो चाहिँ त उसमा चाहिँ त अरू देशहरूमा पनि चाहिँ त त्यो गरेर जाने कुराहरू छन् होइन। भने मैले भन्न खोजेको के हो भने हामी कहाँ चाहिँ त त्यो हदसम्मको स्थिति होइन नि त। हाम्रो त के हो भने सङ्घीयतामा एउटा जिल्ला, यो जिल्ला कुन प्रदेशमा बस्ने भन्ने कुरा हो नि, अनि त्यो जनमत सङ्ग्रहले टुङ्ग्याउनु हुँदैन। जब मुलुक नै अलग रहने कि एउटै मुलुक रहने भन्ने कुरा जनताको निर्णयबाट टुङ्गिन्छ भने यो जिल्ला यो प्रदेशमा रहने कि नरहने भन्ने कुरा जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु हुँदैन।
त्यही त अब कुरा मिलेन।
एउटा कुरा अर्को फेरि यसैमा म एउटा जोड्छु, फेरि यो कुरो मैले भनिराखेको होइन है, फेरि यो रमेश लेखकले भनेको कुरो होइन, फेरि यो नयाँ कुरो पनि होइन, फेरि मैले कुनै एकदम नयाँ कुरो भनिराखेको छैन। म के स्मरण गराउन चाहन्छु यहाँलाई भने गएको संविधान सभामा, पहिलो संविधान सभामा सुदूरपश्चिमाञ्चलमा 30 दिनसम्म आन्दोलन भइसकेपछि सुदूरपश्चिमाञ्चलमा आन्दोलनसँग जोडिएका साथीहरूसँग बसेर नेपाली काङ्ग्रेसका तत्कालीन सभापति अहिलेका सम्माननीय प्रधानमन्त्री सुशील कोइराला, नेकपा माओवादीका अध्यक्ष र त्यो बेलाको सरकार नेतृत्व गरिराखेका पार्टीका पनि अध्यक्ष कमरेड प्रचण्ड र नेकपा एमालेका तत्कालीन अध्यक्ष झलनाथ खनालजीले दस्तखत गरेर के भन्नुभएको छ भने सुदूर पश्चिमाञ्चलमा एउटै प्रदेश बनाइनेछ, त्यसका निमित्त आवश्यक पर्यो भने कैलाली कञ्चनपुरमा जनमत सङ्कलन गरिनेछ भनेर उहाँहरू तीनजना नेताले दस्तखत गर्नुभएको छ। मैले भने होइन।
ठिक छ, अब ठिक छ, यो यहाँको विचार आयो, पुरानो कुरा पनि भयो। अब यहाँ कुरा के भने जति प्रयास गर्दा पनि विपक्षी मोर्चासँग सहमति हुन सकेन। अब हामी के गर्छौँ? संविधान सभामा जुन प्रक्रिया छ त्यसलाई अगाडि बढाउँछौँ, त्यो कहिलेसम्म,
अब हामी दुई तीनवटा प्रस्ताव राख्छौँ, उहाँहरूको पनि प्रस्ताव सुन्छौँ, हाम्रा पनि प्रस्ताव राख्छौँ। यी प्रस्तावहरूमा जस्तो मैले आग्रह गरेँ नि त, जनमत सङ्ग्रहबाट टुङ्गिने कुरामा पनि हामी छलफल गर्छौँ। हामी कुनै ठाउँमा कुनै संरक्षित क्षेत्र बनाउनु पर्ने हुन्छ, बढीभन्दा बढी अधिकार कुनै चाहिँ त भाषिक र जातीय समुदायलाई दिएर जानुपर्ने हुन्छ भने विशेष संरचना गर्न सकिने प्रस्तावमा पनि हामी खुला भएर जान चाहन्छौँ। त्योभन्दा बाहेकका पनि कुनै प्रस्तावहरू छन् भने त्यसमा पनि हामी छलफल गर्छौँ है। तर संविधान नबनाउने, कुनै न कुनै रूपले आन्दोलन गरिहाल्ने, खालि वार्ताको टेबललाई एउटा अलमलका लागि मात्रै प्रयोग गरिराख्ने खालको जुन परिस्थिति अहिले देखिएको छ, खास गरेर 30 दलीय मोर्चाबाट, यदि त्यो नै निरन्तर भयो र हाम्रा बीचमा कुनै सहमति हुन सकेन भने हामी संविधान सभाका मार्फत निर्णय गर्न बाध्य हुन्छौँ।
कहिले?
म यसका बारेमा संविधान सभाका अध्यक्षजीले 2-3 दिन पहिला मात्रै भन्नुभएको कुरालाई रिफर गर्छु। उहाँले के भन्नुभएको छ भने अनन्तकालसम्म संविधान सभा स्थगित अवस्थामा रहँदैन।
त्यसरी प्रक्रियाबाट बनाइएको संविधानको पनि के अर्थ रहला, कति टिकाउ रहला?
होइन, विकल्प केही छैन। त्यसलाई हामीले यसरी चित्त बुझाउनुपर्छ। कसरी चित्त बुझाउनुपर्छ भने संविधान सभा भनेको गतिशील संशोधनशील दस्तावेज हो। यो हमेसा एउटै कुरालाई पक्रेर बस्दैन, एउटै कुरालाई समातेर बस्दैन। त्यसो भएको हुनाले अहिले जे जे कुरा सम्भव हुन्छन् संविधानमा पर्छन्, विषयवस्तुहरू जे जे जनताका दृष्टिकोणहरू बन्दै गर्छन् ती ती कुराहरू पनि संविधानमा राखेर यसलाई चाहिँ त संशोधन गर्दै जानुपर्छ।
तपाईँहरूलाई सामान्यतः एउटा प्रस्ताव दर्ता गर्न त दिएन, त्यो तोडफोड भयो।
त्यसो भएको संविधान
तपाईँहरू कसरी ती विवादित प्रश्नहरू जो बनाउनु भएको छ त्यहाँ एउटा प्रक्रियामा लगेर टुङ्ग्याउनु होला?
होइन, त्यो त टुङ्गिन्छ, त्यो टुङ्गिन्छ। अब यो त के हो भने होइन, अवरोध हुन्छ, विवाद हुन्छ, अब ती सबै कुराहरू हुन्छन्।
अवरोध पनि हुन्छ नि त्यहाँ।
तर
एउटा सामान्य प्रस्ताव त तपाईँहरूले दर्ता गर्न सक्नु भएको थिएन,
होइन, गऱ्यौँ नि हामीले प्रस्ताव दर्ता मात्रै होइन, प्रश्नावली पनि तयार गरिसकेका छौँ। तर प्रश्नावली तयार गर्दा हामीले काङ्ग्रेस र एमालेका होइन, उहाँहरूले आउनु भए पनि केही बिग्रिँदैन।
त्यो त उहाँहरूले बहिष्कार गरिदिएर हो।
उहाँहरू आउन्, सबैभन्दा पहिला हाम्रो चाहना के छ भने उहाँहरू आउन्, बरु त्यसमा पनि छलफल गरून्, हो, सकेसम्म सहमतिमै बनाऊ। सहमतिमा भएन भने पनि प्रक्रियामा जाने कुरामा सहमति गरौँ, आफ्ना दृष्टिकोण जनतामा लिएर जाउँ। होइन, अब लोकतन्त्रमा
यो आन्दोलनलाई चाहिँ के गर्नुहुन्छ नि? उहाँहरू त आज दोस्रो चरणको आन्दोलन घोषणा गर्दै हुनुहुन्छ।
होइन, आन्दोलनको कुरा त सकेसम्म उहाँहरू गर्नुहुन्न भन्ने मलाई लागिराखेको छ, विश्वास पनि छ मलाई, किनभने उहाँहरू पनि सहमतिबाटै संविधान बनाउनुपर्छ भनिराख्नु भएको छ। यदि त्यो नाटक होइन र त्यो झुक्क्याउने कुरो होइन भने हामीले सहमति गर्दैनौँ भनेका छैनौँ। अहिले पनि हामीले यत्रो विकल्पहरूमा चर्चा गऱ्यौँ नि हामी।
ठिक छ, सहमति भइदिए त राम्रै भयो, होइन भने त उहाँहरूको त बाटो क्लियर छ त आन्दोलनको, त्यसलाई के गर्ने?
होइन, आन्दोलन गर्ने कुरा, जनतामा जाने कुरा ठिकै छ, उहाँहरू जनतामा जाउन्, हामी संविधान बनाउने बाटोमा जान्छौँ, हो, फेरि भेट हुन्छ नि।
आन्दोलनलाई हामी फेसै गर्छौँ,
होइन, आन्दोलनलाई त हामी मात्रै होइन, जनता पनि फेस गर्छ नि, जनता पनि फेस गर्छ।
त्यसले उत्पन्न गर्ने कुनै पनि विषम परिस्थिति हुन सक्छ नि,
होइन, विषम परिस्थिति भनेको उहाँहरूले लोकतान्त्रिक मान्यताको परिधिभित्र बसेर शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्नुपर्छ, गर्नुहुन्छ होइन। अब यदि उहाँहरूले लोकतन्त्रका मूलभूत मान्यताहरूलाई पनि पार गरेर अशान्तिपूर्ण ढङ्गले अराजक आन्दोलन गर्नुभयो भने त्यसको जिम्मेवारी पनि उहाँहरूले लिनुहुन्छ। जसरी उहाँहरूले संविधान सभामा कुर्सी तोडफोड गर्नुभयो, त्यसको जिम्मेवारी कसले लियो त? आखिर तपाईँ अहिले कुनै पनि एक पनि नेपाली जनतालाई सोध्न जानु संविधान सभाभित्रको तोडफोड जायज थियो भन्यो भने कसैले जायज छ भन्छ?
त्यो त उहाँहरू आफैले पनि गल्ती भयो भनेर स्वीकार गरिसक्नुभयो।
हो त। त्यसरी नै आन्दोलन पनि उहाँहरूले लोकतन्त्र सम्मत शान्तिपूर्ण ढङ्गले गर्नुभयो भने जनताको विचारको अभिव्यक्ति हुन्छ, हो, त्यसले राम्रै हुन्छ, त्यसले केही बिगार्दैन। अब उहाँले गलत ढङ्गले आन्दोलन गर्नुभयो भने उहाँ एक वर्षपछि हामीले गल्ती गरेका थियौँ भनेर आत्मालोचना गर्नुहुन्छ।
अब अन्तिम कुरा, तपाईँको महाधिवेशन पनि आउँदैछ, के विचार छ यो पटक महाधिवेशनमा तपाईँ व्यक्तिगत रूपमा केमा लड्दै हुनुहुन्छ?
अब महाधिवेशन आउँदैछ के अरे, अझै 6 महिना समय बाँकी छ। अब हेरौँ, अब साथीभाइहरूसँग सरसल्लाह गरेर साथीभाइहरूले जे भन्नुहुन्छ त्यही गरौँला नि।
अहिले अगाडि नै घोषणा गर्नुपर्ने त्यस्तो के तयारी छैन?
अहिले त अब जिल्ला अधिवेशनै भइसकेका छैन, त्यस कारण अब पछि घोषणा गरौँला।
सभापति के सुशील कोइरालालाई निरन्तरता गर्ने अथवा त्यसको विकल्प खोज्नुपर्ने देख्नुहुन्छ?
मलाई लाग्छ अब उहाँले अब निरन्तरता गर्नुहुन्छ भन्ने लागिराखेको त छैन, अब के गर्नुहुन्छ थाहा छैन, उहाँका बारेमा मैले भनिदिइहाल्ने कुरो भएन। अब दुई पटक अब उहाँको चाहिँ त्यो के भने विभिन्न कारणले फेरि अर्को पटक पनि चाहिँ त जान सक्ने स्थिति छ कि छैन, अब त्यो त उहाँले नै भन्ने कुरा हो।
नै, उहाँको विकल्प चाहिएको छ कि छैन पार्टीलाई?
होइन, त्यो त मेरो त त्यसमा त स्पष्ट छ कुरा। अब नेपाली काङ्ग्रेस नयाँ धारणा, नयाँ दृष्टिकोण र नयाँ नेतृत्वका साथ जानुपर्छ भन्ने कुरामा त म प्रष्टै छु नि।
नेतृत्व कहाँबाट आउँछ नयाँ? को छ त्यहाँभित्र नयाँ?
अब नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा हुने कुरा सुनिश्चित पनि हुँदै गएको छ र हुनुपर्छ भन्ने कुरामा पनि हामी प्रष्ट छौँ।
नयाँ भनेको उहाँ नै हो।
होइन, अहिले उपलब्ध नेताहरूमा त उहाँ सभापति भइसक्नु भएको छैन एकीकृत कङ्ग्रेसको पार्टी,
यसकारण उहाँ नयाँ नै भन्नुहुन्छ।
होइन, उपलब्ध नेताहरूमा त नयाँ नै हो नि उहाँ, सभापतिका लागि नयाँ हो।
हस्, हस् हस् हस्, यहाँको विचार र समयको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता रमेश लेखक। हामीले अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा रहेर उहाँको दृष्टिकोण सुन्यौं। यिनै कुराकानीको साथमा समय सन्दर्भ यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।